साथीहरू, सेवारो नमस्ते। अनि आजको मेरो नयाँ भिडियो र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म यता खेतीसम्म आइपुगिसकेको छु होइन। अनि मेरो खेतीमा चाहिँ अब अहिले मकैहरू पनि छरिसक्नु भएको छ अनि गहुँहरू पनि यसपालि चाहिँ छर्नु भएको छ। अनि कत्रो भयो त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अनि आज चाहिँ मेन चाहिँ हाम्रो लसुन गोड्ने कार्यक्रम रहेको छ। अनि यही लसुन गोड्ने कार्यक्रम चाहिँ म आज तपाईँहरूलाई मेरो भिडियोमा देखाउने छु र अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल, किप वाचिङ साथीहरू। साथीहरू, म चाहिँ अहिले खेती आइपुगिसकेको छु। अनि यो खेतीमा गहुँ देख्नुहुन्छ, यो गहुँ चाहिँ हाम्रो हो र छर्नु भएको हो दिदीहरूले। र माथिल्लोमा चाहिँ मकै छ, मकै लाउनु भएको। तल्लोमा चाहिँ गहुँ रहेको छ, एउटा गरासिङ्गै गहुँ लाउनु भएको छ। अनि अरूमा चाहिँ यसपालि मकै छर्नु भएको छ। गहुँ चाहिँ फर्स्ट टाइम हो, एकदम राम्रो भएर नै आइरहेछ है त। देख्न सक्नुहुन्छ यहाँनिर मकै पनि मजाले आउँदैछ। पम्पसेट छ नि त, पम्पसेट भएपछि त पानी फेला फेला आइहाल्छ, जुनै बाली पनि एकदम राम्रो भइहाल्छ तराईमा। अनि यता मासतिर चाहिँ मकै लगाउनु भएको छ है त। यता परतिर पनि एकदम मकै नै मकै छ है साथीहरू। यो चाहिँ यो हाम्रो खेतीको बाटो, यो पानी ट्याङ्कीको बाटो भन्छ। यो पानी ट्याङ्कीको बाटो चाहिँ यहाँसम्म चाहिँ ग्राभेल हुन आँटेको छ, पिच हुन आँटेको छ भनौँ न। यसपालि चाहिँ यहाँसम्मको मात्र योजना, खोइ कति मिटर हो त्यो चाहिँ मलाई थाहा भएन। यता तलबाट, यो चाहिँ तल पूर्व स्ट्यान्डबाट सिधै ठाडो उकालो आउँछ क्या यो बाटो चाहिँ, पानी ट्याङ्कीको बाटो भन्छ। अनि यो चाहिँ पिच हुन खोज्दैछ यहाँनिर, यहाँसम्म। त्यहाँदेखि फेरि यहाँदेखि माथि 1 किलोमिटर जति छ होला, त्यति फेरि पिच हुँदैन अरे यो वर्ष, अर्को वर्ष अरे। अनि देख्न सक्नुहुन्छ मकै, हाम्रो खेतमा मकै यसरी लगाएको छ है। अनि एक खोरे पनि गोडिसक्नु भएको छ। यो यसमा चाहिँ मकै लाउनु भएको छ। यसपालि चाहिँ यस्तो खालको हिउँदे बाली लाउनु भएको छ तराईमा। अनि दिदीहरूले यता देख्न सक्नुहुन्छ, यता नि मकै नै मकै लाउनु भएको छ। यहाँ पर हाम्रो फार्म भइहाल्यो, फार्म हाउस। अनि त्यहाँदेखि यहाँनिर पनि मकै नै लाउनु भएको छ, देख्न सक्नुहुन्छ। एक खोरे मकै गोडिसक्नु भएको छ। यहाँनिर चाहिँ अस्ति कति धेरै बेथु थियो नि त, बेथु तरकारी चाहिँ हामीले टिपेर खाएको। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पनि सबै मकै नै लगाउनु भएको छ होइन। यो चाहिँ हाम्रो फार्म भइहाल्यो त्यहाँनिर। आज चाहिँ एकदम आकाशहरू पनि एकदम खुल्ला भइरहेको छ है, खुल्ला भइरहेछ। बिहान चाहिँ अलिक चिसो होला कि जस्तो, चिसो बढ्ला कि जस्तो भइरहेको थियो, तर हावा चाहिँ चिसो चलिरहेछ, पानी पनि आउन सक्छ। अनि यता देख्नुहुन्छ, यता पनि सबै मकै लाउनु भएको छ है, सबै मकै नै छ यता पनि। ए सुता टाँगेर देख्न सक्नुहुन्छ नि, सुता टाँगेर एक एक फिटको अन्तरमा चाहिँ हाइब्रिड मकै रोप्ने तरिका तराईको। ल, आज चाहिँ एकदम आकाश पनि एकदम सफा राम्रो होइन, यस्तो राम्रो देखिएको छ। अनि यहाँनिर दिदीको घरमा फुल पनि यस्तो मजाले फुलेको छ है, बगमबेली फुल। अहिले चाहिँ अब बगमबेलीको फुलको सिजनै हो नि त जाडोमा, अनि यस्तो मजाले फुलिरहेको छ। यहाँनिर म तपाईँहरूलाई अलिकति देखाएँ। र अब हामी चाहिँ यता लसुन गोड्ने कार्यक्रमतर्फ छौँ। यहाँनिर तिहारको मखमलीहरू पनि अब चाहिँ धेरै नै पाकिसक्यो, कुनै कुनै ओइलाएर जान थालिसक्यो होइन। यहाँनिर देख्न सक्नुहुन्छ मखमली फुल।
अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो टमाटरलाई त उखालिदिनु पर्छ होला, यो भित्र राखेर के गर्नु?
बिचको त यता छेउछेउको होस् माइली, यता दल्काइदिनुपर्छ यिनीहरू ठुलो खालको यो।
अँ, त्यो चाहिँ पर लगेर सार्नुपर्छ होला हौ। देख्न सक्नुहुन्छ साथीहरू, टमाटरको बिरुवाहरू पनि मजाले उम्रेको छ क्या। अनि अब त्यति धेरै झार त छैन, देख्न सक्नुहुन्छ, तर पनि यसलाई पनि उखालिदिइहालौँ। बिचमा त केही नराख्ने, तोरीहरू योहरू सबै केही नराख्ने, यसले खाइदिन्छ क्या, लसुनलाई खाइदिन्छ। त्यही भएर हामीले चाहिँ यिनीहरू चाहिँ उखाल्नु पर्ने हुन्छ। अलिअलि झारहरू छ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो झारहरू होइन। अनि लट्टेहरू बेथुहरू छ। यो बेथु त खाँदा नि हुन्छ होला हौ।
अनि खाँदा
बेथु र लट्ठे चाहिँ, बेथु र लट्ठे चाहिँ तरकारी खाने। अनि त्यहाँदेखि यस्तै यस्तै झार उखालेर चाहिँ अलिअलि हामीले गोडिदिने विचार गरेको छौँ। अनि हाम्रो लसुन चाहिँ हेर्नु कसै कत्रो कत्रो भएर आएको छ क्या, यत्रो यत्रो भएर आएको छ। अनि हामी चाहिँ आज यही लसुन चाहिँ गोड्दैछौँ। हल्का झारहरू उम्रेको छ, अस्तिको जस्तो धेरै झार त छैन, अस्तिको मैले भिडियोमा देखाएको थिएँ नि, हो त्यतिको झार चाहिँ छैन होइन, अलिक कम्ती कम्ती नै छ। तर बिचबिचमा टमाटरहरू पनि उम्रेको छ। टमाटर चाहिँ उखालिदिने हो। कत्रो कत्रो भएर आएको छ। यहाँभित्र सोपहरू पनि छ, देख्न सक्नुहुन्छ होइन। यहाँ लसुन गोड्ने टोलीहरू हामी धेरै नै छौँ यहाँनिर। अब एकछिनमै गोडिसक्छौँ हामी, आज गोडिसक्ने कार्यक्रम छ है त। ल टुक्की झार, ए पहिला हो त्यस्तो बेथुहरू टिप खाने चाहिँ, अनि त्यहाँदेखि टुक्की झार उखाल न, म खतक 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 गोडिदिनु पऱ्यो। अनि त्यहाँदेखि ल यता चाहिँ दिदीले, यता चाहिँ दिदीको हो, साल दिदीको हो। यो चाहिँ दिदीले गोडिसक्नु भएको, यो भर्खरै गोडिसक्नु भएको। र यहाँनिर खरानी लगाइदिनु भएको छ। यो खरानी चाहिँ एकदम राम्रो हो है साथीहरू, लसुनको लागि चाहिँ मल सबभन्दा ठुलो मलै यो खरानी हुन्छ है। अब यो लास्ट गोराइ हो है लसुन। लसुन चाहिँ लास्ट गोडाइ हो साथीहरू। अब खासै अस्ति झार मजाले टिपिदिएको थियौँ, खासै झार त छैन, दुई साइड साइडको अलिकति माटो खकुल्याइदिएको। लु सोपलाई उखालिदिएको मैले यतापट्टिको राखेको छु। झारहरू अलिअलि छ, माटो अलिअलि खकुल्याइदिएर खरानी हाल्ने। यसपालिको लसुन गोडाइ कार्यक्रम चाहिँ सकियो।
अनि निधि के अरे गर्दा साथीहरूको यहाँ लागेर परेको हुनुहुन्छ न अहिले।
हजुर,
साथीहरूको यसो बसेर गर्दा तिमी हुन्छ त, कोर्दा त दिन्थ्यो नि त।
त्यस्तो अलिअलि छ यो झारहरू, झारहरू बनाइदिने हो। टमाटर पनि छ है त यहाँनिर। छेउछेउको चाहिँ राखिदिएको, बिचमा फेरि सबै लसुनलाई खाइदिन्छ, त्यही भएर साइड साइडको मात्रै राखिदिएको है त साथीहरू। रहेछ, हावा पनि दिँदैछ। यहाँनिर त काँक्रोको बोट पनि उम्रेको रहेछ हौ एउटा, यहाँनिर छ।
खै अस्तिको पनि रोप्नु लगेको।
कस्तो खालको हरियो त होइन होला।
त्यही बजार।
कस्तो आएको छ कुनि, देखिँदैन। भयो।
गोड्ने तरिका चाहिँ यसरी हो। देख्न सक्नुहुन्छ मकै, अस्तिको मकै यत्रो भइसक्यो। धान चमरा आइसक्यो, धान चमरा आइसक्यो मकैको। सुक्ला च्यापिसकेको छ अलरेडी। कतिवटा सुक्ला च्याप्यो, तिनवटा च्यापेको छ। देख्न सक्नुहुन्छ यो एउटा, यतापट्टि एउटा, दुईवटा, अनि यहाँ तिनवटा, तिनवटा फल्ने रहेछ यसको चाहिँ। तिनवटा पिँधी दिने रहेछ, फल फलाउने रहेछ। गुइए केटीलाई यहाँनिर काम सिकाउनु ल्याएको। के अरे छुन्छ कि भुइँ जस्तो गरेर गर्दैछ, अनि झार पनि तानेको छैन। अनि गुइए केटीले खै खासै काम देला जस्तो छैन त हौ। यो बिच बिचमा त अलिक बल गरेर अलिक गहिरो ए कमलो बनाइदिनु नि।
अब बनाइदिन्छु।
हुँ?
लट्टे त नउखाल्नु होइन?
उखाल्नु नि, सबै उखाल्नु, केही नराख्नु क्या बिचमा।
लट्टे राख्नु।
नराख्नु। उदा के अरे भुइँलाई दुख्छ कि जस्तो गरेर खनिदिएको छ। आफ्नो यहाँ ठेला उठिसक्यो। छैन।
अब चाहिँ म सबै फ्यालिदिन्छु।
अनि उखाल्नु त नि, यो बिचको के गर्नु त?
लसुनलाई उगर्छ क्या। सोप फुलिरहेछ यहाँनिर चाहिँ। अब यहाँ चाहिँ झारै झार छ है साथीहरू। यो सानोलाई चाहिँ अब म गोड्नु आँटेको छु। यहाँनिर दुईवटा चाहिँ सकियो। हजुर, गाजर यहाँ र यहाँ त्यो दुईवटा चाहिँ सकियो। खै गाजर देखाउनु न, गाजर हेरिदिउँ। खोइ गाजर बेला भएको।
यस्तो पनि हुन्छ गाजर, यत्रो यत्रो हुनुपर्ने मुला जस्तो।
गाजर गाइजहरू, मैले रोपेको गाजर यत्रो भयो है, देख्न सक्नुहुन्छ। अब यो हामी चाहिँ यो गाजर रोपेको ठाउँमा गाजरको बोट चाहिँ यस्तो हुने रहेछ, धनियाँ जस्तो, तर अलिकति बेग्लै। अनि गाजर यत्रो फल्यो, अब यो खाइसकिँदैन जस्तो छ। अनि अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ झारै झार सबै अलि। अब यसलाई चाहिँ उ गर्नुपर्छ। फेरि यहाँनिर अरू अरू छर्ने प्रोग्राम छ, म तपाईँहरूलाई के छर्छौँ भनेर चाहिँ देखाउने छु, हेर्दै जानु होला है त। यहाँनिर छ एउटा बोट गाजर त, तर ड्याङ बनाएर रोप्नु पर्दो रहेछ नि त। यस्तो फल्यो गाइज हाम्रो गाजर चाहिँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ फर्स्ट टाइम लगाएको भएन, आगो चाहिँ म ड्याङ बनाएर हेर्नुहोस् कत्रो कत्रो फलाउँछु है त। यी साल दिदीले उखाल्दै हुनुहुन्छ। ल यत्रो यत्रो गाजर के गर्नु होला, यो खाएर पनि नसकिने भइयो, बाँड्नुपर्छ होला। यस्तोहरू साइज साइजको फल्दियो है त गाजर चाहिँ। ल यो पनि गोडिसक्यौँ हामीले है। अनि त्यहाँदेखि यो पनि गोडिसक्यौँ। अब उता परको लास्टको मात्रै बाँकी छ, त्यो पनि सक्न आँटिरहेछौँ। अनि यताहरूको दुईवटा त अघि गोडिसकेको, यो र यो। यहाँ मकै छ, तिनवटा सुत्ला च्यापेछ। अनि त्यहाँदेखि यता भान्जीले चाहिँ यहाँ चालिसे मुला, धनियाँ, अनि त्यहाँदेखि लट्टे छर्नु पऱ्यो भनेर यहाँ अलिअलि माथि माथि खन्दै हुनुहुन्छ। अब त्यहाँ पनि हामी रोप्छौँ। अब यहाँ लास्ट छ है, सृष्टिले खनेको देखाउनु पऱ्यो।
ल भयो।
नै है लु भयो भन्दैछ। पछि अनि काम हेरेर लान्छन् नि त, बुहारी बनाउँछन् कसैले ज्वाइँ, काम कस्तो छ।
बुहारी बनाएर लानु, सबै काम गर्छन्।
मेरो छोरी मान्छे त राम्रो छ। अब अहिले त काम पनि हेर्छन्, सिप पढाइ नभए पनि अब सिप त हुनु पर्यो नि। फेरि
हुन्छ।
पढाइ भएन भने सिप पनि हेर्नु पर्यो। सिप गरेरै भए पनि खाने पाल्ने, ल ज्वाइँलाई चाहिँ पाल्न सक्ने रहेछ है भन्ने गरेको पर्फेक्ट बनाउनु पर्यो नि त काममा भनेर आज सृष्टिलाई पनि लिएर आएको छु। सबै काममा पोख्त बनाउनु पर्यो। खाना बनाउनु चाहिँ अलिअलि जान्दछन्, बल्ल बल्ल सिकाउँदैछु। अनि अब यस्तो बाहिरको काम पनि सिकाउनु पर्यो नि त। पछि लसुन भनेको के हो, कसरी गोड्नु, धान कसरी गोड्नु, मकै के हो, धनियाँ के हो भन्यो भने त खत्तम हुन्छ केटाकेटीले होइन। त्यहीबाट सानैबाट प्र्याक्टिकल शिक्षा भन्छ नि, एकदम प्र्याक्टिकल शिक्षा दिँदैछु म यहाँ यिनीहरूलाई होइन। सानैदेखि सिकाउनुपर्छ, नभए अहिलेको केटाकेटीले चिन्दैनन् जान्दैनन् के हो त भनेर होइन। टमाटरको बोट कस्तो हुन्छ भन्छन्, धनियाँको बोट कस्तो हुन्छ, धनियाँ सोप चिन्दैनन् पो त हो नि। धनियाँ र सोप पनि चिन्दैनन् नि।
धनियाँलाई सोप भनिदिइरहेको हुन्छ, सोपलाई धनियाँ भनिदिइरहेको हुन्छ, अनि लसुनलाई प्याज, प्याजलाई लसुन। अनि अब सानैबाट चाहिँ यस्तो है, यसरी गर्नुपर्छ है भनेपछि त गरेपछि त आउँछ नि त, जानिन्छ, सिकिन्छ। नजानेको कुरा गरेपछि सिकिने हो भनेर चाहिँ आज मैले मेरो यहाँनिर छोरीलाई पनि लिएर आएको। भान्जीलाई त आइ नै हाल्छ, छोरीलाई चाहिँ अलिक पारा आउँदैन बाहिर कुरामा।
बाई त।
लसुन गोड्ने कार्यक्रमलाई चाहिँ यहाँनिर अन्त्य भएको छ यो सालको। अब योभन्दा उता हामी गोड्दैनौँ होला भन्ने जस्तो लागिरहेको छ। अब हेरौँ कसो के हुन्छ। अस्ति पानी लाउँदा थिचेको थियो। यो अन्त्य भएको छ। मान्छे पनि अब काम गरेर रक्तपिरा भयो होला। ल साथीहरू, हामीले चाहिँ यहाँनिर लसुन गोड्ने कार्यक्रमलाई पनि सकिसकेको छौँ होइन। लसुन चाहिँ हामीले गोडिसक्यौँ है, यहाँनिर यहाँनिर होइन। अनि त्यहाँदेखि यो चल्लाहरू पनि चढ्दैछ, किराहरू खोजी खानु आउँदैछ। अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ यहाँनिर यहाँनिर। अब सबै गोडेको देखाउँदाखेरि चाहिँ हाम्रो भिडियो लामो हुन्छ नि त, त्यही भएर मैले अब गोडेको चाहिँ सबै देखाइनँ, अलिअलि गोडेकोहरू देखाउँदै त्यहाँदेखि त्यस्तै त्यस्तै बनाएर चाहिँ भिडियो देखाएँ। सबै देखाउँदाखेरि लामो हुन्थ्यो होइन। अनि साथीहरू, अब यो मैले यसमा दुई तिनवटा फाइदा छ क्या। मैले यो अब लसुन रोपेँ, गोडेँ, त्यहाँदेखि तपाईँहरूलाई देखाएँ होइन। अब यसमा के के छ फाइदा, मलाई दुई तिनवटा कुरामा फाइदा छ भन्दाखेरि एउटा कुरा चाहिँ अब मेरो भिडियो बन्यो होइन, एउटा भिडियो बन्यो, मेरो भ्लग बन्यो एउटा। अनि दोस्रो कुरो अब मेन त लसुन किनेर खानु परेन, दुईवटा फाइदा भयो। अनि तिनवटा फाइदा भनेको चाहिँ शरीरको एक्सर्साइज भयो क्या। अब एक्सर्साइज भयो नि त, अब घरमा बस्यो खायो बस्यो खायो है, बिहानदेखि बिहान खाएको बेलुकासम्म पच्दैन, अनि त्यहाँदेखि अनि रोग लाग्छ, मोटाइन्छ होइन, त्यस्तै हुन्छ नि त। अनि अब यो बेला बेला काम गऱ्यो, यसैलाई नै गोडमेल गऱ्यो, कस्तो भयो भनेर आएर हेर्ने, गोड्ने, झार टिप्ने, अनि यसलाई कोट्याउने होइन, गोडमेल गर्ने गऱ्यो भने पनि धेरै एक्सर्साइज हुन्छ क्या, शरीरको एक्सर्साइज हुन्छ, खाएको पच्छ। अनि अब एक्सर्साइज भएपछि निरोगी पनि होइन्छ होइन। निरोगी यति नै गर्दाखेरि त निरोगी त हुने होइन, र पनि अलिकति एक्सर्साइज हुन्छ भनौँ न, खाएको पच्छ। अनि यसरी यो लसुनबारी गोडमेल गर्दा, लसुन रोप्दा, लगाउँदा अनि भिडियो खिचेर देखाउँदा चाहिँ यसरी फाइदै फाइदा छन्। अनि मैले तपाईँहरूलाई चाहिँ आज गोडेर पनि देखाइसकेँ होइन। यत्रो यत्रो भइसक्यो हाम्रो लसुनहरू, देख्न सक्नुहुन्छ। मैले सुरुदेखि नै तपाईँहरूलाई देखाउँदै आइरहेको छु, रोपेदेखि नै होइन, रोपेदेखि नै, माटो बनाएदेखि नै सबै देखाइरहेको छु। अब अहिले यत्रो भइसक्यो। यो हामीले लक्ष्मी पूजाको दिन रोपेको हो। लक्ष्मी पूजा भनेको कार्तिकमा थियो नि, कार्तिकमा, कार्तिक कति कति रोपेको, लक्ष्मी पूजाको दिन रोपेको, कार्तिक, मङ्सिर, पुस, पुस अन्तिम। अब 2 महिनामा यत्रो भयो। माघ फागुनमा त अब 2 महिनामा त यसलाई के अरे निकाल्नुपर्छ हामीले। अब त्यति बेला निकालेको बेला पनि म तपाईँहरूलाई देखाउँछु कत्रो कत्रो फल्ने रहेछ, कस्तो हुने रहेछ होइन। अनि साथीहरू सोप खान्छ, सोप पनि खाँदैछौँ। धनियाँ चाहिँ फुलिसक्यो। अनि अब फेरि धनियाँ रोप्ने, सोप रोप्ने, धनियाँ रोप्ने, सोप त रोप्दैनौँ होला, धनियाँ अनि चालिसे मुला अनि अलिकति लट्टे रोप्ने लट्टेको सब्जी पनि मिठो हुन्छ नि त। अनि लट्टे पनि रोप्ने प्रोग्राम छ। अब अहिले त्यो चाहिँ अहिले अब यो भिडियो लामो हुन्छ, यसैमा म देखाउँदिनँ साथीहरू। त्यो चाहिँ अब नेक्स्ट पार्ट भोलिको लागि, भोलि मात्रै देखाउने छु। अनि साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै नै भयो। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि bye bye, see you, take care.